पुतली बजार नगरपालिकाका नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नगर उपप्रमुखज्यूलाई सम्झिन चाहन्छु र अतिथिको आसन ग्रहण गरिदिनु म राष्ट्रिय अनुसन्धान कार्यालय स्याङ्जाका प्रमुखज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका प्रमुख श्री विश्वराज आचार्यज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिंह शार्दुल गुण्म आदिखोला ब्यारेक गुल्मपति म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगर प्रवक्ता श्री मनोज पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास समितिका संयोजक श्री इमबहादुर सेनज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म वडा नम्बर 1 का वडाध्यक्ष श्री उत्तम प्रसाद श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का भीमबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 3 नम्बरका वडा अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कावा कार्यवाहक अध्यक्ष लीलावती पौडेलज्यू वडा नम्बर 4 बाट हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अर्जुन कुमार कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म वडा नम्बर 6 का वडा अध्यक्ष खेमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री कृष्णबहादुर आलेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष श्री लीलप्रसाद गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष श्री अग्निप्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 12 का वडा अध्यक्ष श्री गञ्जसिंह गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म वडा नम्बर 13 का वडा अध्यक्ष श्री जुद्धबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 14 का वडा अध्यक्ष श्री जितेन्द्र प्रकाश मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यपालिका सदस्य श्री यशोदा देवी पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री सञ्जिता आर्याल नेपालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यपालिका सदस्य श्री अनिता रुचालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म चिजा दर्जीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री टोलमाया थापाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यपालिका सदस्य श्री भोजबहादुर कुमारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगर शिक्षा अधिकारी श्री बाबुराम बरालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यालय प्रमुख एकीकृत सेवा कार्यालय स्याङ्जाका हाम्रो सरलाई म जीवन सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुतली बजार विज्ञ समितिका संयोजक भरत लम्सालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला खेलकुद विकास समिति स्याङ्जाका अध्यक्ष प्रकाश रेग्मीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस पुतली बजार नगर कार्य समितिका सभापति सुरज कुमार अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले पुतली बजार नगर कमिटीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी पुतली बजार नगर कमिटीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी पुतली बजार नगर कमिटीका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला उद्योगका सभापतिज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि सिंह शार्दुल गुल्म आदिखोला ब्यारेकका गुल्मपति ज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुतली बजार विज्ञ समितिका सदस्यज्यूहरू ध्रुव बन्धु पौडेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म भवानी अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मनोज मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बोधराज अर्यालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुतली बजार नगर शिक्षा समितिका सदस्यहरू मुक्ति प्रसाद रेग्मीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नारायण पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धनकुमारी थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विष्णु पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म उत्तर कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र नगरसभा सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि सम्झिन र हार्दिक अनुरोध गर्न चाहन्छु। म शाखा प्रमुखहरू ज्यूहरू धनप्रसाद कोइराला, लक्ष्मी कोइराला, अनिसा सुवेदी, सुषमा पनेरू, पुष्पराज जोशी, पुष्पराज खेलकुद प्रशिक्षकहरू एवं अफिसियलहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उठेर राष्ट्रिय गानमा सरिक हुने बेला भइसकेको छ, त्यसको लागि सम्पूर्णलाई अनुरोध गर्दै म राष्ट्रिय गानको लागि तयारी भइदिनु हुन शीतला माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो भाइ बहिनीहरूको प्रतिभालाई उहाँहरूले राष्ट्रिय गायन सँगसँगै गुरु वन्दना पनि गाइसक्नु भएको छ। बहिनीहरूको प्रतिभालाई म हार्दिक आभार व्यक्त गर्दै शीतला माध्यमिक विद्यालयलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऊर्जा, उमङ्ग र एकताको सुन्दर वातावरणमा आज हामी प्रतिभा, अनुशासन र खेल भावनाको उत्सव मनाउन यहाँ भेला भएका छौँ। अब कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति म कार्यक्रम अध्यक्षसँग माग्दछु। आजको यस कार्यक्रममा हाम्रा सानो निमन्त्रणालाई पनि एकदमै मान गरेर उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण विशिष्ट व्यक्तित्व लगायत सम्पूर्णलाई र यस खेलको बारेमा चाहिँ के आफ्ना शुभेच्छाहरू प्रकट गर्दै स्वागत गरिदिनु हुन म नगर प्रवक्ता तथा नगर खेलकुद विकास समितिका सदस्य श्री मनोज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक शिक्षा शाखा अधिकृत शोभा बस्याल म्याडमलाई राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ पुतली बजार नगरपालिका नगर खेलकुद विकास समितिद्वारा आयोजित नवौं राष्ट्रपति कप प्रतियोगिताको अध्यक्षता ग्रहण गरिरहनुभएका पुतली बजार नगरपालिका खेलकुद विकास समितिका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका संविधान सभा सदस्य निवर्तमान सङ्घीय माननीय नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति स्याङ्जाका श्रद्धेय सभापति राजु थापाज्यू, विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, पुतली बजार नगरपालिकाको नगर उपप्रमुख यहाँ अनुपस्थित भए तापनि म उहाँलाई सम्झन चाहन्छु, साथै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान कार्यालय स्याङ्जाका प्रमुखज्यू, पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सिंह शार्दुल गुल्म आँधीखोला ब्यारेकका गुल्मपतिज्यू, सम्पूर्ण ओडाका ओडाध्यक्ष साथीहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर शिक्षा अधिकारी बाबुराम बराल सर, पुतली बजार नगरपालिका विज्ञ समितिका संयोजकज्यू लगायत सम्पूर्ण सदस्य साथीहरू, नेपाली काङ्ग्रेसका नगर सभापति सुरज कुमार अधिकारीज्यू, त्यसै गरी विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका प्र लगायत सम्पूर्ण गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू, पुतली बजार नगरपालिकाले प्रत्येक वर्ष गर्दै आएको यो राष्ट्रपति कप आज सुरु भएर 25, 26, 27 3 दिनसम्म सञ्चालन हुँदैछ। वास्तवमा अहिलेको देशको विषम परिस्थितिमा खेलकुद एउटा यस्तो क्षेत्र हो कि जसले नेपाललाई विश्वभरि चिनाउन सफल भएको छ र आजबाट सुरु हुने प्रतियोगितामा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले भोलि अहिले पुतली बजार नगरपालिकाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, भोलि जिल्ला स्तरीय प्रतियोगितामा यहाँबाट सफल भइसकेपछि सहभागिता जनाउनु हुनेछ। त्यस पछाडि प्रदेश स्तरीय प्रतियोगिता हुँदै राष्ट्रव्यापी प्रतियोगितामा जाने ढोका मूल बाटो आजबाट सुरु हुने प्रतियोगिताले विद्यार्थी भाइ बहिनीहरूको त्यो प्रतिभालाई अवश्य पनि पहिलो कुरा पुतली बजार नगरपालिका, दोस्रो जिल्ला प्रदेश हुँदै राष्ट्रलाई चिनाउन सम्मको यहाँहरूको प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूलाई म पुतली बजार नगरपालिकाको तर्फबाट र नगर प्रवक्ताको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो भाषणभन्दा पनि र सानो कुरा म यहाँहरूसँग एउटा विनम्र अनुरोध गर्न चाहन्छु। जुन माले बगरको खेलकुद मैदान छ, अब यसलाई स्तर उन्नति गर्नको लागि टेन्डर प्रक्रियामा पुतली बजार नगरपालिकाले लगेको छ र आगामी दिनहरूमा यो माले बगर खेलकुद मैदानलाई एउटा जिल्लाको प्रदेशकै नमुना मैदान बनाउनको लागि हामी पुतली बजार नगरपालिकाका सम्पूर्ण टिम लागेर अगाडि बढेको कुरा पनि यहाँहरूसँग निवेदन गर्दै पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
म हार्दिक आभारका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु। अनि नगर प्रवक्ता तथा नगर खेलकुद विकास समितिका सदस्य नगर प्रवक्ता मनोज पौडेलज्यूलाई। र अब भने हामी कार्यक्रमलाई विधिवत रूपमा सुरुवात गर्नको लागि समुद्घाटनतर्फ लाग्दैछौँ। आजको यस कार्यक्रममा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि संविधान सभा सदस्य माननीय राजु थापाज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रा प्रमुख अतिथिबाट आजको कार्यक्रमको समुद्घाटन भइसकेको छ र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। म गत वर्ष हाम्रो स्तरीय राष्ट्रपति कपमा उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै र यहाँ सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि यहाँ सम्पूर्णको हात एकदमै हामीलाई महत्त्वपूर्ण छ र हामी अब भने।
हरूलाई शपथ ग्रहण गराउनको लागि म खेल प्रशिक्षक श्री मुक्त राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रपति कप हुन गइरहेको छ। यसको लागि हामी अफिसियल टिमको तर्फबाट मैले समग्र एउटा शपथ ग्रहण गराउन गइरहेको छु सम्पूर्ण खेलाडी भाइहरूलाई। त्यस्तै मैले आउनुभएका सम्पूर्ण विद्यालयका प्रिन्सिपल तथा गेम्स टिचरहरू सबैलाई मैले आज यो राष्ट्रपति कप समग्रमा मैले सबै गेम्स टिचरहरूलाई पाइसक्नु भएको छ, कुन कुन इभेन्ट कुन कुन अवस्थामा गरिनेछ भन्ने कुरा। र जुन आज यो 8औं राष्ट्रपति कप जुन नगरपालिकाले आयोजना गरेको छ, त्यो नगरपालिकालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि स्कुलमा रहेका साना साना भाइ बहिनीहरूको जुन एउटा प्रतिभालाई आज देखाउने मौका भाइहरूले पाउनुभएको छ, त्यसको लागि सम्पूर्ण नगरपालिका टिम, इन्टायर टिम लगायत सम्पूर्ण अतिथिज्यूहरूको अगाडि म एउटा विनम्र अनुरोध गर्दछु। यसबाट हामीले सिलेक्सन गरेका खेलाडीहरूले भविष्यमा गएर आफ्नो प्रतिभा अझै इन्टरनेसनल स्तरमा देखाउन पाउन् भन्ने अपेक्षाका साथ मैले आजको यस कार्यक्रममा सम्पूर्ण खेलाडीको लाई मैले शपथ ग्रहण गराउन गइरहेको छु। एलबी सर, ओके, मैले शपथ ग्रहण गरिराखेको छु। यसको लागि अलिकति झन्डा तल निहुराएर सबैले कपमा सहभागी खेलाडी देश, जनता र असल खेल भावनाका नाममा शपथ लिन्छु कि म खेलकुदका आदर्श, अनुशासन र खेल भावना अनुसार सद्भाव, इमान्दारी र सम्मानका साथ खेल्नेछु। म कुनै पनि प्रकारको छलकपट, अनियमितता वा अस्वस्थ प्रतिस्पर्धाबाट टाढा रहनेछु र खेलको मर्यादा उच्च राख्नेछु। म आफ्नो समूह, विपक्षी खेलाडी, निर्णायक तथा आयोजकहरूप्रति शिष्ट, विनम्र र सम्मानजनक व्यवहार गर्नेछु। म खेलकुदको विकास र राष्ट्रको गौरव बढाउन सम्पूर्ण क्षमता, प्रयास र आत्मबल प्रयोग गर्ने प्रतिज्ञा गर्दछु। जय खेलकुद। धन्यवाद।
पर्ने कैलाश गुफा, उत्तरमा काला भैरव थान।
पश्चिममा आश्रु गङ्गा की नदी, दक्षिणमा सातौँ चण्डीका।
पश्चिममा गङ्गा की नदी, दक्षिणमा सातौँ चण्डी थान।
हो धेरै छन् मन्दिर शिवका यहाँ, कतै छन् रूप कालीका। यही हो पुतली बजार नगरपालिका, यही हो पुतली बजार नगरपालिका, यही हो झलझली बल्ने नगरपालिका, यही हो सुन्तला फल्ने नगरपालिका।
गुल्माको चौर कालिका मन्दिर, सोरठी गौरा लेखिने गाउँ।
गुल्माको चौर कालिका मन्दिर, सोरठी गौडा लेखिने गाउँ।
नुवाकोट सातौँ वारी र पारी, झलझली स्याङ्जा देखिने ठाउँ।
नुवाकोट सातौँ वारी र पारी, झलझली स्याङ्जा देखिने ठाउँ।
हो पढिने गुरुकुलको आश्रम, सतौकी चण्डी कालिका।
यही हो पुतली बजार नगरपालिका, यही हो पुतली बजार नगरपालिका, यही हो झलझली बल्ने नगरपालिका, यही हो सुन्तला फल्ने नगरपालिका।
कार्यक्रम सञ्चालिका पुतली बजार शिक्षा शाखाका शाखा अधिकृत शोभा म्याडमलाई राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ पुतली बजार नगर खेलकुद विकास समितिको आयोजनामा हुन गइरहेको 8औं राष्ट्रपति कप कार्यक्रमका समादरणीय अध्यक्ष एवं पुतली बजार नगरपालिका खेलकुद नगर विकास समितिका अध्यक्ष आदरणीय यामप्रसाद गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस जिल्ला स्याङ्जाका सभापति, संविधान सभा सदस्य, युवाहरूका ढुकढुकी विकास प्रेमी नेता आदरणीय राजु थापाज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका पुतली बजार नगरपालिकाका नगर प्रमुख प्रष्ट वक्ता युवा नेता तुलसीराम रेग्मीज्यू, यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुभएका शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका कार्यालय प्रमुख आदरणीय विश्वराज आचार्य सर, पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय धर्मराज ढुङ्गाना सर, पुतली बजार नगरपालिका नगर प्रवक्ता आदरणीय मनोज पौडेल सर, यस कार्यक्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट, जिल्ला अनुसन्धान कार्यालयबाट र ट्राफिक कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका नगर शिक्षा अधिकारी आदरणीय बाबुराम बराल सर, उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्षज्यू, चेम्बर अफ कमर्स स्याङ्जाका अध्यक्षज्यू, पुतली बजार नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक आदरणीय इमबहादुर सेन लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, नागरिक समाजका अध्यक्ष आदरणीय ओमप्रकाश शर्माज्यू, पुतली बजार नगरपालिकाका नेपाली काङ्ग्रेस सभापति सुरज कुमार अधिकारीज्यू लगायत पार्टीका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्ष महादेव श्रेष्ठज्यू, चेम्बर अफ कमर्सका अध्यक्ष आदरणीय लोकनाथ रेग्मीज्यू, पत्रकार साथीहरू लगायत मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, बाबु नानीहरूको उज्जवल भविष्यको लागि अहोरात्र खट्नुहुने विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापक, शिक्षक साथीहरू र आजका बालबालिका भोलिका भविष्यका कर्णधार प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज पुतली बजार नगरपालिका नगर खेलकुद विकास समितिको आयोजनामा मलाई बोलाएर शुभकामनाका दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रो शिक्षाको राष्ट्रिय उद्देश्यले भनेको छ, शिक्षाले प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्न सक्नुपर्दछ। यही कुरालाई हृदयङ्गम गरी हाम्रा बालबालिकाहरू सबै पढाइमा मात्रै अगाडि बढ्न सक्ने छैनन्। हरेक विधाबाट, खेलकुदको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट पनि अगाडि बढ्न सक्छन्। हाम्रो विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्छन्। ती अतिरिक्त क्रियाकलापहरूलाई मध्यनजर गर्दै यो मुलुकलाई चाहिने सुयोग्य खेलाडी, यो राष्ट्रलाई चाहिने सुयोग्य खेलाडी, देश विदेशमा खेल्नको लागि चाहिने राष्ट्रिय खेलाडी उत्पादन गर्नको लागि एउटा यो कार्यक्रमहरू जुन राष्ट्रपति कपको कार्यक्रम अगाडि बढिरहेको छ, यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण बाबु नानीहरूलाई सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। आदरणीय महानुभावहरू, पुतली बजार नगरपालिकाले शैक्षिक सुधारको लागि विभिन्न कार्यक्रमहरू यहाँहरूमाझ ल्याइरहेको कुरा विदितै छ। बालबालिकाहरूको खाजामा पनि पुतली बजार नगरपालिकाले थप गरिदिएको छ भने विद्यालयको भौतिक अवस्था सुधारको लागि रकम उपलब्ध गराइदिएको छ। विद्यालयमा विद्यालय भवन, कक्षा कोठा, पुस्तकालय, शौचालय जस्ता अति आवश्यक कुराहरूमा पुतली बजार नगरपालिकाले सहयोग पुर्याएको कुरा विदितै छ। वास्तवमा भन्नुपर्दा त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्ने बाबु नानीहरूको लागि प्रत्येक विद्यार्थीको लागि 1,05,000को दरले छात्रवृत्ति पनि उपलब्ध गराइदिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा अब पुतली बजारको शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर पुतली बजार नगरपालिकाका नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत उपप्रमुख सम्पूर्ण साथीहरूले अब यसलाई एउटा कार्यदल बनाएर अगाडि बढ्नुपर्छ भनेर कार्यदल बनाएर कार्यदलले पनि आफ्नो कार्य अगाडि बढाएको कुरा जानकारी गराउँदै अन्त्यमा यो राष्ट्रपति कपको पूर्ण सफलताको शुभकामना दिँदै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार, जय पुतली बजार नगरपालिका।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो नगर शिक्षा समितिका सदस्य तथा यो नगरपालिकाको शैक्षिक सुधार कार्यदलका संयोजक श्री मुक्तिप्रसाद रेग्मीज्यूलाई। उहाँको भनाइप्रति म भर्खरै उद्घोषण गरेको थिएँ, हाम्रो झापाली गन्धर्व दाजुभाइहरू यहाँ हुनुहुन्छ भनेर उहाँहरू चाहिँ सम्पर्कमा नआएको हुनाले म भूपू सैनिकका नृत्य गर्न आउनुभएकी हाम्रो बहिनीलाई म तयार अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। स्याङ्जा चेम्बर अफ कमर्सका अध्यक्ष लोकनाथ रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु छोटो मिठो शुभकामना मन्तव्यको लागि।
धन्यवाद कार्यक्रम सञ्चालिका पुतली बजार शिक्षा शाखा प्रमुखज्यू। पुतली बजार नगरपालिकाद्वारा आयोजित 8औं राष्ट्रपति रनिङ सिल कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका लोकप्रिय र युवा नेता माननीय राजु थापाज्यू, पुतली बजार नगर प्रमुख लगायत मञ्चासीन सम्पूर्ण श्रद्धेय अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। पुतली बजार नगरपालिकाले आफ्नो पालिकाभित्र विविध क्षेत्रमा नजर पुर्याएको छ। धेरै क्षेत्रलाई समेटेर बजेट विनियोजन गरेको छ। राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद भन्ने नारालाई चरितार्थ गर्न यो वर्ष पनि नगरपालिकाद्वारा यो राष्ट्रपति रनिङ सिलको आयोजना गरिएको छ। मैले भन्ने गर्छु, विभिन्न क्षेत्रमा ख्याति प्राप्त गरेका व्यक्तिहरूलाई आफ्नो राष्ट्रले मात्रै चिन्दछ र विरलै छिमेकी राष्ट्रहरूले चिन्दछन् भने खेलकुदको माध्यमबाट संसारभरिबाट आफ्नो देशको नाम रोशनी गर्ने यो एउटा महत्त्वपूर्ण क्षेत्र हो। यो क्षेत्रमा पनि पुतली बजार नगरपालिकाले आफ्नो लगानी र ध्यान केन्द्रित गरेको छ। नगरपालिका स्तरीय गान र कर्मचारीहरूको नृत्य, नगरपालिकाले वितरण गरेको पञ्चेबाजा र यहाँका प्रतिभाहरू प्रस्फुटन गर्ने कदमहरू सराहनीय छन् र यिनै कामहरूको हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको पनि भव्य र सभ्य रूपमा सफलताको शुभकामना गर्दै नगरपालिकाका यस्ता कदमहरू अगाडि बढ्दै जाउन् भन्दै मेरो शुभेच्छा शुभकामना प्रकट गर्दै म आफ्नो भनाइलाई यहीँ बिट मार्दछु। हस्, धन्यवाद, नमस्कार, जय पुतली बजार।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु लोकनाथ रेग्मीज्यू स्याङ्जा चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ, उहाँको शुभकामना मन्तव्यको लागि। र अब भने हामी एउटा नृत्य विद्यालयका भाइ बहिनीहरू हुनुहुन्छ, भूपू सैनिक माविको तर्फबाट सिया राई, क्रिसा पौडेल, आरुष कार्की, युनिका भुजेल। आरुष कार्कीलाई म यहाँ प्राङ्गणमा नृत्यको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई म यो सूचना गर्न चाहन्छु कि हामी आजको हाजिरी यही हामी प्राङ्गणमा गर्छौँ। श्री सरस्वती मावि गैरीखेतका लक्ष्मीनारायण कोइराला सरलाई मैले त्यो हाजिरी लिस्टहरू मैले दिएको छु। सम्पूर्ण प्रधानाध्यापकज्यूहरूले आफ्नो विद्यालयको त्यहाँबाट हाजिरी गराएर फेरि उहाँलाई नै बुझाउनु हुन र यो कार्यक्रम अवधिभर यहाँ अवलोकन गरेर रहनु हुनको लागि म सम्पूर्ण प्रधानाध्यापक तथा शिक्षकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र भुपु सैनिक माविलाई मैले उद्घोष गरिरहेको छु नृत्यको लागि। उहाँहरू तयारी अवस्थामा हुनुहुन्न कि या नजिक आउनुभएको छैन। र फेरि म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। हाम्रा उद्योग वाणिज्य सङ्घ स्याङ्जाका अध्यक्ष महादेव श्रेष्ठज्यूलाई म आफ्नो छोटो मिठो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि संविधान सभा सदस्य, युवाहरूका ढुकढुकी युवा नेता आदरणीय दाई राजु थापाज्यू, त्यसैगरी नगरपालिकाका नगर प्रमुख तुलसीराम रेग्मीज्यू, उपप्रमुख देवी अर्यालज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू सम्पूर्ण आजको यो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन पाल्नुहुने विभिन्न विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पुतली बजार नगरपालिकाले विगतदेखि नै विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्नका निमित्त विभिन्न यस्ता कार्यक्रमहरू आयोजना गरिरहेको छ। पुतली बजार नगरपालिकाले विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक स्तरोन्नतिको निमित्त, उनीहरूको प्रतिभा प्रस्फुटन गर्नको निमित्त विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ। त्यसैको निरन्तरताको रूपमा आज यो 8औं राष्ट्रपति कप यो प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। हामीले देखिरहेका छौँ जिल्लाकै एउटा नमुना यो खेलकुद मैदान, मापदण्ड पुग्ने खेलकुद मैदान विगतमा अत्यन्त दयनीय अवस्थामा थियो। पुतली बजार नगरपालिकाका नगर प्रमुख तुलसीराम रेग्मी निर्वाचित भए लगत्तै यो खेलकुद मैदानको स्तरोन्नति, यसको लागि तारबारको प्रबन्ध हरेक वर्ष यो खेलकुद मैदानलाई पुतली बजार नगरपालिकाले बजेट विनियोजन गरेको छ, यसको स्तरोन्नति गरेको छ। लगायत यो मालेबगरमा विभिन्न संरचनाहरू 2073 सालमा माननीय राजु थापा संविधान सभाको सदस्य भएको बखत त्यो बेला नै तपाईको यो मालेबगर कभर हलको लागि संसद विकास कोषको 40 लाख रुपियाँ विनियोजन गरेर सुरु गरेको यो मालेबगर कभर हल बीचमा 5 वर्ष र अलपत्र अवस्थामा थियो र 2079 सालमा पुतली बजार नगरपालिकाको मेयर तुलसीराम रेग्मी आइसके लगत्तै यो कामलाई पुनः यो सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले जुन यो कभर हलको पनि यो निर्माण सम्पन्न भएर अहिले त्यहाँ बिहान र बेलुकामा मात्रै कम्तीमा पनि 100 देखि 150 जना खेलाडीहरू आएर ब्याडमिन्टन खेल्ने गर्नुहुन्छ। र पुतली बजार नगरपालिकाका प्रमुखज्यूले यो कभर हल अगाडि एउटा पार्क पनि निर्माण गर्नु भएको छ र मैले बुझे अनुसार उहाँले मलाई प्रतिबद्धता व्यक्त गरे अनुसार यो मालेबगरको ठ्याक्कै पारिपट्टि यो खोलाको तीरमा पनि अर्को वर्ष यो फुड ट्र्याकको लागि बजेट विनियोजन गर्छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। उहाँ निर्वाचित भए लगत्तै पुतली बजारमा थुप्रै राम्रा कामहरू भएका छन्, जस्तो तपाईको जिल्ला अस्पतालमा तपाईको ब्लड ब्याङ्कको स्थापना लगायतका थुप्रै थुप्रै राम्रा कामहरू गर्नु भएको छ। म सर्वप्रथम त पुतली बजारका नगर प्रमुख तुलसीराम रेग्मी ज्यू लगायत सम्पूर्ण पुतली बजार नगरपालिका परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्दै यो 8औं राष्ट्रपति कप खेलकुद प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय पुतली बजार।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु स्याङ्जा उद्योग वाणिज्य सङ्घका अध्यक्ष महादेव श्रेष्ठज्यूलाई उहाँको शुभकामना मन्तव्यको लागि र हाम्रा साना भाइ बहिनीहरू छन् भूपू सैनिक माविबाट, बहिनीहरूको प्रस्तुतिको लागि म अगाडि तयारी अवस्थामा राखिदिनु हुन तयारी हुनुहुन्छ, अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। मही पाले घर घुँडा मदानी।
हार्दिक अनुरोध गर्दछु। उहाँ अधिकारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पुतली बजार नगरपालिका खेलकुद विकास समितिद्वारा आयोजित 8औं राष्ट्रपति कप कार्यक्रमका समादरणीय अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका सङ्घीय निवर्तमान सङ्घीय सांसद तथा नेपाली काङ्ग्रेस स्याङ्जाका सभापति माननीय राजु थापाज्यू, मञ्चमा रहनुभएका पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय तुलसीराम रेग्मीज्यू, त्यसै गरी मञ्चमा रहनुभएका अति विशिष्ट व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका साथीहरू सँगै विभिन्न कार्यालय प्रमुखबाट प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र पुतली बजार नगरभित्रका सम्पूर्ण विद्यालयहरूको प्रतिनिधित्व गर्दै यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण विद्यालयका प्रहर लगायत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण यस खेलमा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, यो आज महत्त्वपूर्ण दिन हो। यो पुतली बजार नगरपालिकाद्वारा आफ्ना हरेक वर्ष यो जुन गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ आफ्नो एउटा वार्षिक क्यालेन्डर अनुसार, र यो 3 दिन एउटा विद्यार्थीहरूलाई नगरपालिकाका विद्यालयहरूका सम्पूर्ण विद्यार्थीहरूलाई एउटा यहाँ लिएर आएर खेलकुदको माध्यमबाट उनीहरूको वृद्धि विकासका लागि अथवा उनीहरूलाई अतिरिक्त क्रियाकलापहरूमा सहभागी बनाएर यो एउटा महत्त्वपूर्ण यो पर्वको रूपमा यसलाई हामी लिन सक्छौँ। र हामी देखेका छौँ यो महत्त्वपूर्ण कार्यक्रममा विभिन्न विद्यालयहरूबाट जसरी विद्यार्थीहरू सहभागी भएका छन्, उनीहरूले मार्च पासहरू हामीले देख्यौँ, अत्यन्त उत्कृष्ट मार्च पासहरू चाहिँ हामीले त्यसलाई अध्ययन गऱ्यौँ, देख्यौँ र सँगसँगै विद्यार्थीहरूका विभिन्न प्रतिभाहरू, अब सानसाना भाइ बहिनीहरूका नृत्य प्रतियोगिताहरू, नृत्य कार्यक्रमहरू अथवा पुतली बजार नगरपालिकाद्वारा हालसालै एउटा चाहिँ यो पञ्चे बाजा एउटा सिकाउने जुन किसिमको प्रशिक्षण दिएको थियो पुतली बजार नगरपालिकाले, त्यो आज हामीले एउटा सफलको रूपमा एउटा सफल हाम्रा भाइ बहिनीहरू एउटा त्यो क्षेत्रमा एउटा चाहिँ अब्बल रूपमा आफूलाई स्थापित गरेका छन्। म सम्पूर्ण ती भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बिस्तारै पुतली बजारले एउटा समुन्नत पुतली बजारको रूपमा आफूलाई स्थापित गरेर राखेको छ। हिजो यही नै खेलकुदहरू सञ्चालन गर्दा धेरै व्यथितिहरू हामीले देख्ने गर्थ्यौँ। आज हामीले मञ्चमा यहाँ बस्दै जाँदाखेरि आज यो खेलकुद मैदान हाम्रो धेरै क्षेत्रबाट स्तरोन्नति भएको छ। हाम्रो यो मञ्चको दाहिनेपट्टि रहेको एउटा कबड हल हालसालै मात्रै निर्माण भएको छ। त्यसमा हाम्रा सङ्घीय सांसद नेपाली काङ्ग्रेसका सभापति माननीय राजु थापाको विशेष योगदानको कारणले गर्दा आज यो पुतली बजारको यो खेल मैदानमा एउटा कबल हल निर्माण हुन सकेको छ। म माननीय ज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ सरले पनि भनिसक्नुभयो, यो पुतली बजारले एउटा खेलकुदलाई एउटा यो स्याङ्जा जिल्लाको सदरमुकाममा रहेको खेल मैदान हो। यो पुतली बजारको मात्रै नभएर एउटा यो जिल्लाको खेल मैदानलाई यसको स्तरोन्नति गर्नको लागि एउटा नगरपालिकाबाट एउटा गुरु योजना लिएर आएर यसको स्तरोन्नति गर्ने एउटा अभियानमा जुटेको छ। सँगसँगै पुतली बजारमा नेपाली काङ्ग्रेसका हाम्रा क्षेत्रीय सभापति पनि हुनुहुन्छ तुलसीराम रेग्मीज्यूको नेतृत्व गरेपछि यहाँ शिक्षा, स्वास्थ्य, खेलकुद अथवा हरेक क्षेत्रमा चाहिँ आज यसले चाहिँ फड्को मारेको छ। हामी देख्न सक्छौँ शिक्षा क्षेत्रमा अहिले पुतली बजारले पछिल्लो हामी डाटा हेऱ्यौँ भने हामी पुतली बजार एउटा समुन्नत पुतली बजारतर्फ उन्मुख छौँ। शिक्षा क्षेत्रमा धेरै फड्को मारेका छौँ। स्वास्थ्य क्षेत्रमा गण्डकी प्रदेशकै एउटा उत्कृष्ट पालिकाको रूपमा आज दर्ज भएको छ, पुरस्कृत भएको छ। म नगरपालिकाका सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै यो खेल मैदानलाई अझ हामी यतिले मात्रै पुग्दैन, यसलाई एउटा गुरु योजनाका साथ यसलाई हामीले एउटा उत्कृष्ट मैदानको रूपमा हामीले यसलाई विकास गर्न सक्यौँ भने पक्कै पनि यसले चाहिँ यो सबै खेलाडीहरू अथवा सबै खेल्ने एउटा यो धुलो मुक्त बनाउन सक्छौँ। यहाँ व्यवस्थित कभर्ड हल निर्माण गर्न सक्छौँ अथवा यसलाई एउटा क्रिकेट अथवा फुटबल पनि हामी यहाँ चाहिँ व्यवस्थित किसिमले खेलाउन सक्छौँ। आज हाम्रा स्याङ्जाका भाइ बहिनीहरू विभिन्न यस्तै खेलकुदका माध्यमबाट आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनीहरू खेल्न सफल भएका छन्। उनीहरूले यहाँको हाम्रो पुतली बजारको नामलाई पहिचान गराउन सकेका छन्। सँगसँगै हामीले चाहिँ यो खेलकुदका अतिरिक्त विभिन्न क्षेत्रमा हामीले कृषि, स्वास्थ्य देखि लिएर सबै क्षेत्रमा हामीले चाहिँ एउटा योजनाका साथ अघि बढ्न सक्यौँ भने पुतली बजारले चाहिँ एउटा फड्को मार्ने मैले विश्वास लिएको छु। एउटा यो शैक्षिक हब पुतली बजारलाई एउटा यो स्याङ्जा सदरमुकामको पनि नगरपालिका हो, यसलाई एउटा शैक्षिक हबको रूपमा हामीले चाहिँ विकास गरेर यहाँको चाहिँ विद्यार्थीहरूको चाहिँ हरेक क्षेत्रमा चाहिँ वृद्धि विकासको लागि हामीले एउटा प्लान बनाएर अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसको लागि यो नगरपालिका सक्षम छ र आगामी दिनमा एउटा योजनाका साथ अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
म हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाली काङ्ग्रेस पुतली बजार नगर कार्य समितिका सभापति सुरज कुमार अधिकारीज्यूलाई यस शुभकामना मन्तव्यको लागि। र अब म काजीमान हरिटिका माध्यमिक विद्यालयकी बहिनी युनिका भुजेललाई म आफ्नो नृत्यको लागि अनुरोध गर्दछु। अध्यक्ष ओम प्रकाश शर्माज्यूलाई म छोटो मिठो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, आदरणीय कार्यक्रमका अध्यक्षज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम पुतली बजार नगरपालिकालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। पुतली बजार नगरपालिकाले यो राष्ट्रपति रनिङ सिल प्रतियोगिताको आयोजना गरेर विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि, उनीहरूमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नका लागि जुन किसिमको अवसर प्रदान गरेको छ, यो पुतली बजार नगरपालिका धन्यवादको पात्र छ। पुतली बजार नगरपालिकाले वास्तवमा यो खेलकुदको क्षेत्रमा गरिएको खर्च होइन, यो पुतली बजार नगरपालिकाले खेलकुदमा गरेको लगानी हो। यो स्वास्थ्यको लागि, विशेष गरेर स्वास्थ्यको लागि पनि जोड दिएको हुनाले यो खेलकुदको माध्यमबाट आफ्नो नगर क्षेत्रभित्रका नागरिकलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्नका खातिर जुन किसिमको यो कार्यक्रमको आयोजना गरिएको छ, यो महत्त्वपूर्ण कार्यक्रम हो। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा खेलकुदको माध्यमबाट नगरपालिकाको शिरलाई उँचो राख्नका लागि, नगरपालिकाको नाम राख्नका लागि र राष्ट्रिय स्तरमा पनि यसले ख्याति कमाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। पुतली बजार नगरपालिकाभित्र राष्ट्रिय स्तरका प्रशस्त खेलाडीहरू उत्पादन भएका छन्। यहाँबाट क्षेत्रीय स्तरमा प्रतिनिधित्व गरेका छन्, राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा प्रतिनिधित्व गरेका छन्।
र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुतली बजार नगरपालिकाले जुन किसिमको ख्याति कमाएको छ, यो आगामी दिनमा पनि यसको निरन्तरता भइरहोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। र पुतली बजार नगरपालिकाले जुन किसिमको यो विगतको 3.5 वर्षको अवधिमा विकासका पूर्वाधारहरू जुन तयार गरेको छ, आगामी दिनमा यो 5 वर्षको अवधिमा प्रारम्भ गरेका सबै कार्ययोजना अनुसारका कामहरू पुरा हुनेछन् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामनाका साथ आफ्नो संक्षिप्त भनाइ विसर्जन गर्दछु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्दछु शुभकामना मन्तव्यको लागि नागरिक समाज स्याङ्जाका जिल्ला अध्यक्ष ओम प्रकाश शर्माज्यूलाई। र फेरि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। छिटो मिठो शुभकामना मन्तव्यको लागि शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका प्रमुख श्री विश्वराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यससँगै म भलिबलको लागि सूचना गर्न चाहन्छु। हाम्रो हिमालय मावि र शारदा माविका भाइ बहिनी भाइहरूलाई म भलिबल कोर्टमा गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शोभा म्याडम। पुतली बजार नगरपालिका नगर खेलकुद विकास समितिद्वारा आयोजित यो 8औं राष्ट्रपति कप प्रतियोगिताको अध्यक्षता गरिरहनुभएका खेलकुद नगर विकास समितिका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य एवं निवर्तमान माननीय राजु थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि श्रद्धेय पुतली बजार नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै मञ्चमा आसीन राजनैतिक दल, सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आफ्नो बालबालिकालाई सहजीकरण र उनीहरूको प्रतिभालाई व्यवस्थित गर्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त यो 8औं राष्ट्रपति कप प्रतियोगिताको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सिकाइ जहिले पनि कक्षा कोठाको क्षेत्रभित्र मात्रै सीमित हुन्छ, अङ्कमा मात्रै सीमित हुन्छ भन्ने परिवेशबाट फरक ढङ्गले सबै बालबालिकासँग रहेको प्रतिभालाई व्यवस्थित गर्दै उनीहरूले प्रस्तुत गर्न पाउने अवसर प्रदान गर्ने यो राष्ट्रपति कप प्रतियोगिता कार्यक्रम जुन गत वर्षहरूमा झैँ यस वर्ष पनि निरन्तर रूपमा नगरपालिकाले गर्दै आएको छ। यस अवसरमा प्रतिस्पर्धी बनी नगर स्तरको मात्रै नभई भोलि जिल्ला स्तर, प्रदेश, राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा समेत स्थापित हुने गरी हाम्रा बाबु नानीहरू विभिन्न क्षेत्रका अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन हुनेछन्, हुन सकुन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जहिले पनि हामीले अङ्कलाई मात्रै शिक्षाको सफलता मान्यौँ, तर अरू क्षेत्रका विषयवस्तुहरूलाई उनीहरूसँग रहेका प्रतिभालाई अङ्कन गरेनौँ, त्यो ढङ्गले हेरेनौँ। त्यो हेर्नुपर्छ, सबै क्षेत्रमा प्रस्फुटन हुने मौका प्रदान गर्नुपर्छ भन्ने सन्दर्भ यो खेलकुदसँग जोडिएको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि हो। सानो नानीहरूले जुन प्रतिभा देखाए साँच्चीकै त्यो प्लेटफर्म आवश्यक हुँदो रहेछ नि त। त्यो सिकाइ उसले घर, परिवार, समाजबाट पनि सिकेको छ, विद्यालयको हाताबाट मात्रै होइन। अब हाम्रो समाजमा पनि विभिन्न खेलकुदका क्षेत्रहरूमा घर, परिवार र समाजबाट पनि सिकेका परिस्थितिहरू हुन सक्छन्, तिनलाई पस्कने मौका यो कार्यक्रमले प्रदान गरेको छ र यहाँ सकारात्मक प्रतिस्पर्धाका साथ उच्च मनोबलका साथ सबै प्रतिस्पर्धी विद्यार्थी भाइ बहिनीहरूलाई प्रतिस्पर्धामा सहभागी भई भोलिका दिनमा उच्च मनोबलका साथ सबै ठाउँमा ख्याति प्राप्त गर्ने सक्ने गरी सफलता प्राप्त होस् भन्ने शुभकामनाका साथ पुनः यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका इकाइ प्रमुख श्री विश्वराज आचार्यज्यूलाई कार्यक्रमको भव्य र सभ्य भव्य शुभकामना दिएर उहाँ गइसक्नु भएको छ र म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री धर्मराज ढुङ्गाना सरलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका शोभा म्यामलाई। पुतली बजार नगरपालिकाद्वारा आयोजित 8औं राष्ट्रपति रनिङ सिल कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय नगर खेलकुद विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि संविधान सभा सदस्य एवं नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका समादरणीय व्यक्तित्व श्री राजु थापाज्यू, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू र यस कार्यक्रममा उपस्थिति भई मञ्चासीन हुनुभएका स्याङ्जा जिल्ला स्थित विभिन्न कार्यालयका आदरणीय प्रमुखज्यूहरू तथा प्रतिनिधिज्यूहरू, पुतली बजार नगरपालिका वडा नम्बर 1 देखि 14 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मञ्चासीन विभिन्न राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, नगरसभा सदस्यज्यूहरू, पुतली बजार नगरपालिका नगर शिक्षा अधिकारीज्यू र उद्योग वाणिज्य सङ्घ च्याम्बर अफ कमर्स लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र कार्यक्रममा सहभागिताका लागि विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनुभएका आदरणीय शिक्षक साथीहरू र यस कार्यक्रममा सहभागी विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूमा म पुतली बजार नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हार्दिक नमस्कार स्वीकार्नुहोस्, अभिवादन। र आज हामी वास्तवमा पुतली बजार नगरपालिकाले एउटा वार्षिक कार्यक्रम अन्तर्गतको राष्ट्रपति रनिङ सिल कार्यक्रम आज 2082 साल 8 महिना 25 गतेदेखि 27 गतेसम्म यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। र यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि र हाम्रो हौसला प्रदान गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म सर्वप्रथम पुतली बजार नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको हिसाबले र पुतली बजार नगरपालिकाको सम्पूर्ण कर्मचारी तथा निर्वाचित पदाधिकारीहरूको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामी आज यो राष्ट्र जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्र स्तरीय र अन्तर्राष्ट्रिय स्तरीय खेलकुदका लागि जुन हामी खेलाडीहरू उत्पादन गर्ने दिनका रूपमा आज यो कार्यक्रम आयोजना गरिरहेका छौँ र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिदिनुहुनेछ र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न गराई यस नगरपालिकाको मान सम्मान उच्च राखिदिनुहुनेछ भन्ने चाहिँ म यहाँहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समय र परिवर्तनका सँगसँगै हामी साबिकमा राष्ट्रपति रनिङ सिल सङ्घीय सरकारको कार्यक्रम अन्तर्गत थियो र सङ्घीयता पश्चात बिस्तारै सङ्घीय सरकारले आफूले सशर्त अनुदान अन्तर्गत दिने जुन विनियोजित रकम थियो त्यसलाई क्रमशः न्यूनीकरण गरेर विगत 2-4 वर्ष अगाडिदेखि यो नितान्त नगरपालिका स्तरीय कार्यक्रमको रूपमा अगाडि बढिरहेको छ। र म सन्दर्भ धेरै लामो पुतली बजारको इतिहास त जोड्न सक्दिनँ, तर विगत आर्थिक वर्षदेखि यो पुतली बजार नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहँदै गर्दा हामी साबिकमा यही खेल मैदानमा जुन हिसाबले जुन स्तरले यो कार्यक्रम गरिरहेका थियौँ, मलाई लाग्छ गत विगतमा हामीले समीक्षा गर्दाखेरि देखिएका केही कमी कमजोरीहरूलाई सुधार गर्दै हामी आज यो कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। ल लाग्छ यो कार्यक्रमलाई अझ व्यवस्थित, अझ राम्रो, अझ प्रभावकारी र अझै भव्य र सभ्य रूपमा मनाउन हामीलाई मन लागिरहेको छ। तथापि हाम्रा असीमित चाहनाहरू, इच्छाहरू र हाम्रा विकास निर्माणका तमाम विषयहरू पनि नगरपालिकामा विद्यमान रहेको अवस्थामा हामी यो कार्यक्रमलाई भने जति सीमित स्रोत र साधनका आधारमा हामी रकम विनियोजन गर्न सकेका छैनौँ र केही कमी कमजोरीहरू उद्घाटन सत्रमा पनि भएको हुनसक्छ। यहाँ धुलो उडिरहेछ, विद्यार्थी भाइ बहिनीहरू मास्क लगाइरहेका छन् र तर हामी यसलाई आगामी दिनमा कसरी न्यूनीकरण गरेर लान सकिन्छ र यो जिल्ला स्तरीय नगरपालिका पनि भएको हिसाबले यो खेल मैदानलाई नमुना मैदानको रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सोचका साथ हामी कार्यक्रम पनि प्रारम्भ गरेका छौँ। मलाई लाग्छ आगामी आर्थिक वर्षको राष्ट्रपति रनिङ सिल आयोजना गर्दै गर्दा त्यो कुरा यहाँहरूले महसुस गर्नु नै हुनेछ।
र यस सन्दर्भमा यो कार्यक्रमलाई आयोजना गर्दाखेरि कुनै व्यवस्थापकीय हिसाबले, प्रशासनिक हिसाबले केही कमी कमजोरीहरू हुन गयो भने मलाई लाग्छ यहाँहरूले त्यसलाई हाम्रो बाध्यताका बावजुद, हाम्रो सीमित र स्रोतका बावजुदले सिर्जना भएको रूपमा लिइदिनुहुनेछ। र सन्दर्भ राष्ट्रपति रनिङ सिल आदरणीय भाइ बहिनीहरूले मलाई लाग्छ 365 दिनमा जुन विद्यालय सञ्चालन हुने दिन छ, कक्षा कोठाभित्र तमाम विषयहरू, सैद्धान्तिक विषयहरूका पाटाहरू हाम्रो शिक्षक साथीहरू मार्फत उहाँहरूलाई सिकाइन्छ। तथापि एउटा बच्चामा त्यो कक्षा कोठाको सिकाइ मात्रै नभएर त्यो बच्चामा वाद्यवादनका सिप क्षमता रहन सक्छ, त्यो बच्चामा सङ्गीतको क्षमता रहन सक्छ, त्यो बच्चामा नृत्यको क्षमता हुनसक्छ, जुन हामी भर्खरै मलाई लाग्छ 2, 3, 4 वर्षका नानीहरूले प्रस्तुत गरे। त्यो बच्चामा खेलकुदका, भलिबलका, फुटबलका, क्रिकेटका लगायतका तमाम एक्स्ट्रा करिकुलम, एक्स्ट्रा क्षमताहरू, एक्स्ट्रा सिपहरू त्यो बच्चामा विद्यमान रहेको हुनसक्छ र त्यसलाई पनि प्रस्फुटित गरेर यो राष्ट्रको सभ्य नागरिकको रूपमा उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामी यो कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। र यस कार्यक्रममा उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ खेलको मान्य सिद्धान्त अनुसार अनुशासित रूपमा, मर्यादित रूपमा, सभ्य र भव्य रूपमा प्रतियोगितामा, प्रतिस्पर्धामा सहभागी भइदिन पनि अनुरोध गर्न चाहन्छु। र आफूमा अन्तर्निहित किसिमको जुन क्षमता छ, जुन सिप छ, त्यसलाई चाहिँ प्रस्फुटन गरी भोलिका दिनमा पुतली बजार नगरपालिका मात्रै नभएर स्याङ्जा जिल्लामा अवस्थित 11 पालिकामा पनि 11 पालिका स्तरीय रनिङ सिल प्रतियोगिता हुँदा यहाँहरू त्यो प्रतियोगितामा पनि अब्बल साबित हुनुहुनेछ। र त्यस पश्चात प्रदेश स्तरीय, राष्ट्र स्तरीय र अन्तर्राष्ट्रिय स्तरमा पनि यहाँहरूले आफ्नो नाम रोशन गरी यो नगरपालिकालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा पहिचान दिन प्रयास गर्नुहुनेछ। र यसका लागि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गर्दछु र शुभकामना पनि व्यक्त गर्दछु। र अन्त्यमा यस कार्यक्रममा, यस प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई सफलताको शुभकामना दिँदै कार्यक्रमलाई सफल बनाउन सबैको साथ सहयोगको अपेक्षा राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री धर्मराज ढुङ्गानाज्यूलाई साँच्चै नै हामी उहाँको मार्गनिर्देशनहरूबाट हामी अगाडि बढ्नेछौँ। नगर खेलकुद विकास समिति र हाम्रो सम्पूर्ण शिक्षक बौद्धिक वर्गज्यूहरूलाई हाम्रो कार्यक्रम समापन नहुने बेलासम्म यो मञ्चको तल दायाँ र बायाँ आएर यो उद्घाटन समारोहलाई अवलोकन गरिदिनु हुन र हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूका हाम्रा शुभेच्छाहरू पनि ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी।
सञ्चालक शोभा म्यामलाई 8औं राष्ट्रपति कप समारोहका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य नेपाली काङ्ग्रेस स्याङ्जाका सभापति माननीय राजु थापाज्यू, पुतली बजार नगरपालिकाका नगर प्रवक्ताज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न कार्यालयका प्रमुखज्यूहरू, पुतली बजार नगरपालिकाका नगर शिक्षा समितिका सदस्यज्यूहरू, पुतली बजार नगरपालिका विज्ञ समूहका सदस्यज्यूहरू, पुतली बजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू र विभिन्न विद्यालयबाट 8औं राष्ट्रपति सिल्ड प्रतियोगितामा भाग लिन आउनुभएका प्रधानाध्यापकज्यूहरू, शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। म लामो बोल्न चाहन्न। विगत 2079मा मेरो नेतृत्वमा हामीहरू निर्वाचित भइसकेपछि पुतली बजार नगरपालिकामा हामीहरूले शिक्षालाई कसरी राम्रो बनाएर लिएर जान सकिन्छ भनेर शैक्षिक सुधारको साथसाथै खेलकुदलाई सँगसँगै अगाडि बढाएर स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गरेर शिक्षा र यो खेलकुदलाई सँगसँगै अगाडि बढाएर लगेको कुरा पनि यहाँहरूले देखिसक्नु भएको छ, बुझिरहनु भएको छ। त्यसको साथसाथै हामीले विभिन्न हाम्रो 14वटा वडामा भौतिक पूर्वाधारका कामहरू पनि यहाँ धेरै भई बनाएका छौँ। खेलको लागि अब हाम्रो यो सिटी हल, यो कबड हल अलपत्र अवस्थामा थियो। विभिन्न वडा कार्यालयहरू, विभिन्न बाटाहरू लगायत धेरै कामहरू हामीहरू निर्वाचित भइसकेपछि गरेका छौँ। र आगामी दिनमा यो खेल मैदानलाई मैले यो स्याङ्जा जिल्लाकै गहनाको रूपमा स्थापित गरेर यसलाई राम्रो बनाएर गत साल जिल्ला स्तरीय खेल खेलाउनको लागि यहाँ कुरा आएको थियो। हामीसित खेल मैदान नभएको हुँदाखेरि हामीहरूले खेल खेलाउन नसकेर वालिङ गएर खेल्न पर्ने अवस्था थियो। मैले सोचिरहेको छु यसपालि करिब 4 करोडको टेन्डर अगाडि अब एक हप्ताभित्रमा निस्कँदैछ। आगामी वर्षदेखि यो पुतली बजार नगरपालिका सदरमुकामको नगरपालिका नि भएको हुँदाखेरि यो जिल्ला स्तरीय सम्पूर्ण खेलहरू यही खेल मैदानबाट सञ्चालन हुने गरी यो खेल मैदानलाई कोही स्तर वृद्धि गरेर यहाँ सबै प्रकारका खेलहरू खेलाउन मिल्ने गरी अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै हामीसित भएको सीमित स्रोत र साधनका बावजुद गत सालभन्दा यसपालि मैले विभिन्न टाढा टाढाबाट आउने विद्यार्थी खेलाडी भाइ बहिनीहरूको लागि केही यातायातको खर्च पनि छुट्याएको छु भने अनि तपाईँको प्रथम, द्वितीय र तृतीय हुने खेलाडी भाइ बहिनीहरूलाई पुरस्कारको पनि यो कपभन्दा बाहेक केही रकमको पनि व्यवस्था गरेको छु। आजबाट सुरु भएको खेलमा सम्पूर्ण खेलाडी, सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अत्यन्त अनुशासित भएर खेलको नियममा रहेर आफ्नो सित भएको प्रति के अरे क्षमता देखाउनु हुनको लागि हार्दिक आग्रह गर्दै र यो पुतली बजार नगरपालिकाले राखेको यो राष्ट्रपति रनिङ सिलमा उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरू आगामी जिल्ला स्तरीय, प्रदेश स्तरीय र राष्ट्र स्तरीय खेलमा पनि भाग लिएर उत्कृष्ट हुनको लागि शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हार्दिक आभारका शब्दगुच्छाहरू अर्पण गर्न चाहन्छु आजका कार्यक्रमका विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका श्रद्धेय नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई। र अब भने म आजको पुतली बजार नगरपालिकाद्वारा आयोजित 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समुद्घाटन कार्यक्रममा विद्यालय स्तरीय जुन मार्च पास भएको थियो, 17वटा विद्यालयहरूले भाग लिनुभएको थियो। त्यसमा हाम्रो ट्रफी जित्ने अझै उत्कृष्ट विद्यालयहरू 4जना रहनुभएको छ र हाम्रो 3वटा विद्यालयहरूलाई हामी पुरस्कृत गर्नेछौँ। एउटा सन्तोषजनक रूपमा रहेको छ कालिका मावि, उहाँहरूलाई हामी सम्मान मात्रै व्यक्त गर्दछौँ। र तृतीय स्थान हासिल गर्नुभएको छ बुबु अवश्य माविले। म आजको ट्रफी प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र ट्रफी ग्रहण गरिदिनु हुनको लागि सम्बन्धित विद्यालयका शिक्षक तथा विद्यार्थीज्यूहरू यहाँ उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म प्रथम, द्वितीय र तृतीय हासिल गर्ने सम्पूर्ण विद्यालयहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थीहरू ल्याएर मार्च पास देखाउनुभएका सम्पूर्ण विद्यालयहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने हाम्रा विद्यालयहरूप्रति हार्दिक बधाई भन्दै म आजका गर्दछु। गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। पुतली बजार नगरपालिकाद्वारा आयोजित यो 8औं राष्ट्रपति रनिङ सिंह प्रतियोगिता कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आजका विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व तुलसीराम रेग्मीज्यू, मञ्चमा आसीन 14 वडाका वडा अध्यक्षज्यूहरू, पार्टीका प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू एवं प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, यहाँ सहभागी हुनुभएका खेलाडी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सबै स्कुलबाट आउनुभएका प्र एवं शिक्षक शिक्षिकाज्यूहरू, पुतली बजार नगरपालिका प्रशासकीय अधिकृत लगायत सम्पूर्ण पुतली बजार नगरपालिकाका साथीहरू, यहाँ उपस्थित हुनुभएका सबै विशेष व्यक्तित्वहरूमा म सर्वप्रथम पुतली बजार नगरपालिकाले समग्र खेलकुदको विकासको निम्ति पुतली बजार नगरपालिकाको शिक्षा र खेलकुदको विकासको लागि जुन यो प्रतियोगिता आयोजना गरेको छ, वास्तवमै यसले पुतली बजार नगरपालिकाको मात्रै होइन, समग्र स्याङ्जा जिल्लाको खेलकुदलाई र शैक्षिक क्षेत्रलाई नै यसले माथि उठाएको छ। म यसको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले भन्नै पर्छ, नेपालको खेलकुदलाई हेऱ्यो भने सङ्घीय सरकारको बजेटलाई, खेलकुद मन्त्रालयको बजेटलाई हामीले हेऱ्यौँ भने 81-82 को बजेटमा 3 अर्ब 50 करोड 48 लाख रुपियाँ मात्रै नेपाल सरकारको सङ्घीय मन्त्रालयमा विनियोजन भएको थियो। त्यसमा पनि 84% खेलकुदमा खर्च हुन्छ र 15% युवा लक्षित कार्यक्रमहरूमा खर्च गरिने गरेको छ। मैले सुने अहिले यो खेलकुदको लागि जुन हाम्रो आज सञ्चालन भइरहेको आजबाट यसको लागि त्यो बजेट, सङ्घीय सरकारको बजेट अहिले कटौती गरेको कुराले अब यो पोहोरबाट हो कि अहिलेबाट हो, हामीलाई यसले अत्यन्तै दुखित बनाएको छ। स्थानीय सरकारको आफ्नो सीमित स्रोत साधनहरू छ। वास्तवमै पुतली बजार नगरपालिकाको आन्तरिक स्रोतको कुरा गर्ने हो भने हामी अत्यन्तै न्यून स्रोतमा हामीले काम गर्नुपर्ने अवस्था छ। स्रोत साधनहरू प्राप्त नहुँदा हामीले राजस्व सङ्कलन गर्न सकेका छैनौँ। अब यही खेलकुद मैदान बनाउनको लागि आज हामीलाई लाग्छ 20औं वर्ष यो खेलकुदमा थोरै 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 रकम केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार गर्दा आजको दिनसम्म यो खेलकुद यहाँ यतिको सम्म बनेको छ। यो खेलकुद मैदान पुतली बजारको मात्र होइन, मलाई लाग्छ स्याङ्जा जिल्लाकै एउटा महत्त्वपूर्ण मैदान हो। तर हामीले यसको स्तर उन्नति गर्न सकिरहेको छैनौँ। यसलाई आधुनिक एउटा रङ्गशालाको रूपमा हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। यो सबै बजेटको अभाव छ। हामीले केही सकारात्मक कामहरू अगाडि बढेको कुरा सुन्यौँ। अहिले हेर्दाखेरि ग्राउन्ड अत्यन्तै राम्रो निर्माण कार्यमा अगाडि बढेको छ। अब 2-4 दिनमै यसको स्तर उन्नतिको लागि जुन 4 करोड रुपियाँ विनियोजन भएको छ, यसले यहाँ एउटा स्विमिङ पुल पनि बन्ने जुन हामीले सुन्यौँ त्यो अत्यन्तै राम्रो कुरा छ। वास्तवमा अहिले हाम्रो बुझाइ के छ भने, अभिभावकहरूको हाम्रो बुझाइ के छ भने, बच्चाले किताब पढ्यो भने मात्रै त्यो बच्चा चाहिँ राम्रो बच्चा हो भन्ने छ। हरेक विद्यार्थीसँग एउटा एउटा क्षमता हुन्छ। त्यो उसँग भएको क्षमतालाई, त्यो क्षमतालाई अभिवृद्धि गर्ने, त्यो क्षमतालाई प्रस्फुटन गर्ने र त्यसलाई जुन कुरामा ऊ दक्ष छ त्यो कुरालाई अगाडि बढाउने कुरामा विद्यालयले, अभिभावकले र स्थानीय सरकारले त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले ध्यान दियौँ भने भोलिको दिनमा हामीले राष्ट्रिय स्तरका खेलाडीहरू हामीले उत्पादन गर्न सक्छौँ। त्यो खेलाडीले समग्र राष्ट्रको निम्ति एउटा त देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनेदेखि होइन आफ्नो चाहिँ क्षमता वृद्धि त भइ नै रहन्छ।
त्यो खालको एउटा विद्यार्थीलाई हामीले सानैबाट चिन्न सक्यौँ र उसको क्षमतालाई हामीले चाहिँ साथ दिँदै गयौँ भने अभिभावकले र विद्यालयले हामीले त्यसलाई चाहिँ चिन्न सकेर त्यो विद्यार्थीको क्षमतालाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ स्याङ्जाले धेरै राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गरेको छ। भलिबलको क्षेत्रमा, क्रिकेटको क्षेत्रमा, फुटबलको क्षेत्रमा यी सबै कुराहरूलाई ध्यानमा राखेर आउने दिनमा पुतली बजार नगरपालिकाले मलाई लाग्छ पूर्वाधारको क्षेत्रमा धेरै राम्रो कामहरू अगाडि बढेको छ। सबै वडाहरूमा पूर्वाधारको कामहरू अगाडि बढेको छ। तर अब हामीले पूर्वाधार मात्रै होइन, पुतली बजार नगरपालिकाभित्र रहेका विद्यालय त्यसको चाहिँ विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने कुरामा, विद्यार्थीहरूलाई खेलकुदको माध्यमबाट अगाडि बढाउने कुरामा र राष्ट्रिय गहनाहरू, राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने कुरामा पुतली बजार नगरपालिकाले विशेष कार्यक्रम अगाडि बढाओस्, म शुभकामना दिन चाहन्छु। र मलाई लाग्छ अहिले हामीले विद्यालयमा, अहिले हामीले यहाँ गुरुहरू हुनुहुन्छ, विद्यार्थीलाई अहिले हामीले सानैबाट राष्ट्रियताको कुरामा हेर्नुहोस्, अहिले हाम्रो विद्यार्थीको लक्ष्य 12 पास गर्ने बित्तिकै बाहिर जाने जुन एउटा सपना छ, नेपालमा नै केही छ, हामी हाम्रै देशमा केही गर्न सक्छौँ भन्ने खालको जुन एउटा चाहिँ उनीहरूलाई एउटा राष्ट्रप्रति, हाम्रो भाषाप्रति, हाम्रो संस्कृतिप्रति, नेपालको माटोप्रति विद्यार्थीहरूलाई समर्पित हुने त्यो खालको एउटा चाहिँ शिक्षा हामीले दिन जरुरी जस्तो लाग्छ मलाई। आज तपाईँले चाहे त्यो सगरमाथाको कुरा गर्नुहोस्, चाहे मिचिएको भूमि लिम्पियोलेख र लिपियाधुराको कुरा गर्नुहोस्, आज हाम्रो युवा पुस्तालाई देशको माटोप्रति समर्पित हुने खालको शिक्षा, राष्ट्रिय भावनाले हाम्रो विद्यार्थीहरूलाई त्यो खालको एउटा चाहिँ भावनाले ओतप्रोत गराउन सक्ने शिक्षाको आवश्यकता मैले महसुस गरेको छु। यसकारण हाम्रो शिक्षक गुरुहरूले नेपालको भाषाप्रति, नेपाली भाषाप्रति जुन आक्रमण भइरहेको छ, यहाँलाई थाहा छ, हामीले यसो इङ्ग्लिस जान्ने विद्यार्थीलाई बढी हामीले चाहिँ माया गर्छ, इङ्ग्लिस बोल्नेलाई। मलाई लाग्छ इङ्ग्लिस कुनै ज्ञान होइन, त्यो एउटा भाषा हो, होइन? हामीले हाम्रो भाषालाई पनि अन्तर्राष्ट्रिय स्तरसम्म स्थापित गर्न सक्छौँ। त्यो भाषा हो, त्यो कुनै ज्ञान होइन, एउटा भाषाको ज्ञान हो, होइन? हाम्रो नेपाली भाषालाई, हाम्रो संस्कृतलाई, होइन, हाम्रा चाहिँ धेरै भाषाहरू छन् नेपालमा बोलिने, हाम्रा लिपिहरू छन्, ती लिपिहरू आज चाहिँ हाम्रो विद्यार्थीहरूले बिर्सिसकेको अवस्था छ। आज वास्तवमै भन्यो भने नैतिक शिक्षा, होइन, हिजो नयाँ शिक्षा लागू भइसकेपछि जुन एउटा चाहिँ नैतिक शिक्षाहरू आज हामीले चाहिँ हाम्रो विद्यार्थीलाई पढाउन सकिरहेको छैनौँ। यो कुरामा पनि स्थानीय सरकारले आफ्नो पाठ्यक्रममा यी कुराहरूलाई नि समावेश गरेर आउने पुस्तालाई, जुन पुस्ताले धेरै कुराहरूको अपेक्षा गरेको छ, अहिले हामीले चाहिँ सञ्चारको माध्यमबाट विश्व एउटा सानो ग्लोबल बनेको छ। त्यसकारण हामीले हाम्रो विद्यार्थीहरूलाई हाम्रो यथार्थता के हो, हाम्रो पहिचान के हो, त्यो कुरामा हामीले चाहिँ विद्यार्थीहरूलाई सिकाउन नसकेको हो कि जस्तो आज देखिन्छ। हरेक कुरासँग तपाईँको चाहिँ एउटा स्वार्थले जोडिएको हो कि भन्ने खालका कुराहरू अहिले देखिन्छ। त्यसकारण विद्यार्थी भाइहरूलाई सबैभन्दा पहिला राष्ट्रियताको कुरामा हाम्रो चाहिँ नेपालको भूमि, हाम्रो राष्ट्रियतालाई हामीले चाहिँ चिनाउन नसकेको हो कि होइन, देशमा केही छैन भन्ने भाष्यहरू तयार गरिँदैछ। यस्ता कुराहरूलाई पनि शिक्षक गुरुहरूले तपाईँहरूले अध्ययन गराउँदा होइन, यी कुराहरूलाई पनि हामीले ध्यानमा दिएर विद्यार्थीहरूलाई त्यो राष्ट्रप्रति एउटा समर्पित हुने खालको हामीले चाहिँ शिक्षा दिन जरुरी छ भन्ने मलाई लाग्छ। अहिले जुन यो राष्ट्रपति रनिङ सिल भइरहेको छ, मलाई विश्वास छ यसले पुतली बजारमा एउटा खेलकुदको विकास गर्ने नै छ, यहाँ राम्रा खेलाडीहरू उत्पादन हुने नै छन् र यसले समग्र स्याङ्जाको खेलकुदलाई माथि उठाउनेछ र आउने दिनहरूमा यो मैदानको स्तर उन्नतिको लागि जुन 4 करोड रुपियाँ मेयर साहबले भन्नुभयो विनियोजन भएको छ, त्यो 4 करोड मात्रै प्राप्त नहोला, भोलिका दिनमा हामी अरू बजेटहरू ल्याएर यसको तटबन्धनहरू लगभग करिब करिब अहिले सम्पन्न भइसकेको अवस्था छ। यसलाई अझै एउटा चाहिँ आधुनिक रङ्गशालाको रूपमा अगाडि बढाउने कुरामा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, हामी सबैको ध्यान गएर यो माले बगरलाई एउटा आधुनिक रङ्गशालाको रूपमा अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ। त्यसको लागि निरन्तर लाग्ने कुरा पनि म यहाँ राख्न चाहन्छु र सबै विद्यालय जुन यहाँ चाहिँ प्रतियोगितामा समावेश हुनुभएको छ, हिजोको दिनमा पनि जुन एउटा भोलि फेरि जिल्ला स्तरको हुनेछ, यहाँबाट जिल्ला स्तरमा पनि पुतली बजार नगरपालिकाले राम्रो नतिजा ल्याउन सकोस् र क्षेत्रीय स्तर र राष्ट्रिय स्तरसम्म यहाँका खेलाडी भाइ बहिनीहरू अगाडि बढुन्। यिनै कुराहरूमा म शुभकामना दिन चाहन्छु र विशेष गरेर म नगरपालिकालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आफ्नो नगरभित्रको खेलकुदलाई बुझेर जुन बजेट विनियोजन भएको छ त्यसलाई निरन्तरता दिँदै यो रङ्गशालालाई मेयर साहबकै पालामा स्थानीय सरकारको पहलमा अगाडि बढोस्, त्यसको लागि साथ दिनको लागि हामी तयार छौँ। र अरू पूर्वाधारको क्षेत्रमा, विद्यालयको पठन पाठनको विषयमा, शैक्षिक क्षेत्रलाई माथि उठाउने कुरामा जुन पुतली बजार नगरपालिकाले जुन कदमहरू अगाडि चालेको छ ती अत्यन्तै राम्रो छ। र सम्पूर्ण शिक्षक साथीहरूलाई तपाईहरूले जुन शिक्षा दिनुभएको छ यो शिक्षाले समग्र स्याङ्जा जिल्लाको शैक्षिक क्षेत्रलाई माथि उठाएको छ। अझै हामीले चाहिँ स्याङ्जाको जुन एउटा छुट्टै पहिचान छ त्यो पहिचानलाई अझै माथि उठाउनलाई यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र पुतली बजार नगरपालिकाले यहाँहरूको संरक्षकत्व, यहाँहरूलाई दिने जुन एउटा विश्वास छ त्यो विश्वासमा शिक्षकहरूको सरुवाको कुराहरू, शिक्षकहरूको अभिवृद्धिको कुराहरू, शिक्षक साथीहरूको क्षमता वृद्धि गर्ने कुराहरूमा पुतली बजार नगरपालिकाले अझै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर समग्र पुतली बजारको शिक्षालाई माथि उठाउन यहाँहरू लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै यो खेलकुदको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।